ल सुरु गरौँ। यही होइन, 관계 있는 것끼리 연결하세요। सम्बन्धित कुराहरूका बीचमा जोड्नुहोस्। यो किरी भने के रे? बीच, एक आपसमा अथवा एक आपसका बीच। यमसे खादा भने के? कलर गर्नु, कपडामा कलर गर्नु। खन्जो आधा सुकाउनु, ड्राई गर्नु। फ्योबेक आधा सेतो बनाउनु, इङ्ग्लिसमा यसलाई ब्लिच गर्नु भनिन्छ। त्यसमा नचाहिने पदार्थहरू फालिदिएपछि त्यो जे चिज हो त्यही मात्रै बच्छ, त्यसलाई चिसो हुनु भनेको हो। अनि सेचक आधा धुनु, सफा गर्नु। अर्को सेछा आधा भनियो भने गाडी धुनु भन्ने अर्थ लाग्छ। सेछा आधा कार वास गर्नु। आउनु। अब वन्दानुल हायाक्के मान्द्रयो भनेको कपडालाई सेतो बनाउँछु भनेको के गर्छु? ब्लिच गर्छु। त्यस्तै वन्दानुल केकसाके सिसयो, कपडालाई क्लियरली धुन्छु। सेछक आधा क्लियरली धुनु। अनि थाल्सुगा कुन्नान वन्दानुल, यो थाल्सु भने के? पानीको मात्रा सिद्धिएको कपडालाई माल्यायो सुकाउँछु भनेको के भयो? माल्लिँदा भनेको के हो? खन्जो आधा। अनि वन्दानै सेक्कारुल फाक्को, कपडाको कलरलाई परिवर्तन गर्छु भनेपछि के भयो? यमसेक आधा, यमसेक आधा। ल यहाँ मैले के बुझेँ त भन्दाखेरि, मैले यहाँ क्लियरली बुझेको कुरा एउटा के रह्यो भन्दा यो यमसेक आधा भन्नु र फाक्कुदा, सेक्कारुल फाक्कुदा भनेको एउटै रहेछ, सिमिलर वर्ड। अनि यो खन्जो हादा र अनि त्यसपछि यो माल्लिदा भनेको सिमिलर वर्ड हो। अनि त्यसपछि लिएर यो फ्योबेक हादा भन्नु र अनि यो मान्दुल्दा भन्नु कपडाका लागि सिमिलर वर्ड हो। अनि यो सेछक आधा भन्नु र अनि यो सित्ता भन्नु धुनु सिमिलर वर्ड हुन्, पर्यायवाची शब्द हुन् भन्ने बुझ्नु पर्यो। ल अया आया यया अनि त्यसपछि हेया, वया अनि या, इयो भनी मात्र, इयो भनी मात्र, यो भनी मात्र भनेपछि अनिवार्य रूपमा अगाडि शर्त हुन्छ अरे। शर्त कोरियन भाषा मेहनत साथ पढियो भने मात्र पास भइन्छ, शर्त भयो। पढियो भने, पढिएन भने भइएन। यहाँ कोक चाहियो अरे, अनिवार्य, अनिवार्य, अनिवार्य आवश्यकता। फेरि 6 बजेसम्म पुगियोमा भने मात्र खुल्छ, नत्र खुल्दैन, बन्द हुन्छ। अब यहाँ यसरी व्याख्या गर्यो, यसलाई हामीले इन्फर्मल ल्याङ्ग्वेज कसरी पढियो थियो त्यसरी व्याख्या गर्न मिल्यो। यहाँ यसले आ र ओ आएमा आया, अ उ इ आएमा अया, आधा आएमा हेया भने हामीले यसलाई एक एक गरी पढेका छौँ। फाछिमा आएमा, अ आएमा, उ आएमा, उ आएमा, उ आएमा भिएसटी प्लस अ होइन, ओरा आएमा आ, फाछिमको ठिक माथि ओरा आएमा आ, इ आएमा य, बियब आएमा बिय बटेर व, आधा आएमा हे, कम्बाइन भवेल आएमा या, थाम्दा थामाया राखियो भने मात्र, मान्दुल्दा मान्दुरया बनाइयो भने मानि मात्र, अनि खम्सा आधा, खम्सा आधा अनि के अरे चेक जाँच गर्नु भनेको रुजु गर्नु, फाइनल पास ओर फेल भनिदिनु अरे। अन्तिममा रुजु हुन्छ नि, मिल्यो मिलेन सबै चेक जाँच गरेपछि यो पास ओके या फेल, त्यसले साइन गरिदिएपछि त पास भयो, अब त्यसले साइन गरेन भने त फेल भयो भनेको। खम्सा या रुजु गरियो भने मात्र। थोङ्न्योदुलक्वा सहकर्मीहरूसँग साइगा छुवाया सम्बन्ध राम्ररी बिताइयो भने मात्र, सम्बन्ध ठिक भयो भने मात्र, ठिक बनाइयो भने मात्र 회사 생활을 즐겁게 할 수 있어요। कम्पनीको जीवनयापन रमाइलो बिताउन सकिन्छ। सहकर्मीहरूसँग सम्बन्ध राम्रो बनाइयो भने मात्र कम्पनीको जीवनयापन रमाइलो बिताउन सकिन्छ अरे। छागबोल सदुल्लया छुरा सिगान छन्काजी कुन्देल सुइसो, काम हतार गरियो भने मात्र, काममा अब छिटो गरियो भने मात्र, काममा आत्तियौँ भने मात्र छुरा सिगान ध्वानीको समय छन्काजी पहिलासम्म कुन्नेल सुइसो सिद्धाउन सकिन्छ। काममा आत्तिनु भयो भने ध्वानीको समयभन्दा अगाडि सिद्धाउन सकिन्छ। अब काममा त्यो अब यसरी नै ढिला भयो भने चाहिँ सिद्धाउन सकिन्न भन्न खोजेको यो। यो छङ्काजी भनेको के अरे पहिलासम्म। यो कुद्नेदा भनेको के अरे कुद्नेदा, कुद्नेदा। अनि यो कुद्नादा भनिन्छ नि, यो मान्छेले यो आफै समय सिद्धियो भन्नु पऱ्यो भने मान्छेले सिद्धिआएको आफै सिद्धियो, आफै स्वत। यो मान्छेले गर्ने अरे कुद्नेदा भनेको सिद्ध्याउने। यहाँ के भन्यो समयसम्म सक्न सकिन्छ। अब सदुल लया भनौँ, हतार गर्ने आत्तिनीको मान्छे। ल छिगुम सुलबार हेया वैसाय नुच्ची आनुल गयो। अहिले प्रस्थान गरियो भने मात्रै, अहिले चलियो भने मात्रै वैसाय नुच्ची आनुल गयो, कम्पनीमा ढिलो भइने छैन। अब जान अझै ढिलो गरियो भने कम्पनीमा ढिलो हुन्छ। अब जाम भन्न खोजेको यो भने मात्रै, यो भने मात्रै, अनिवार्य आवश्यकता। खोगिवा खाची मुन्जाङल फाकुसे हो। उदाहरणसँग सँगै सेन्टेन्सलाई चेन्ज गर्नुहोस्। खोगी उदाहरण, 원단을 펴주지 않으면, 원단 भने के? कपडा लत्तालाई सिधा पारिराख्नु भएन भने, भनेको खोलिराख्नु भएन भने, फ्यदा भनेको के हो? खोल्नु, वार्नु, फैलाउनु। 펴주지 않으면 फैलाइराख्नु भएन भने 원단이 고르게 염색되지 않아요। कपडामा खोरुगे भने के? के लेखाएको थिएँ मैले हिजो? खोरुगे भनेको खोरुदा, मिल्ने गरी। 염색되지 않아요, colour हुँदैन, उचित कलर हुँदैन। इङ्ग्लिस शब्द भनेको थिएँ एउटा, खोरुदा, स्मुथ, स्मुथ तरिकाले के भनेको हो? तरिकाले हो कि होइन? स्मुथ तरिकाले कलर हुँदैन। कपडालाई फैलाइएन भने, गाँठो परेको कपडामा कलर हालियो भने स्मुथ तरिकाले हुन्छ? त्यो भनेको। 원단을 피해 쇠야 원단이 고르게 염색돼요। अब यसलाई चाहिँ फेरि उचित तरिकाले अर्को तरिकाले के भन्न सकियो त भन्दा कपडालाई फैलाइयो भने मात्र कपडामा स्मुथली कलर हुन्छ। त्यो इङ्ग्लिसमा आयो भने यो गे भनेको एलवाई भनेको भनेर पनि बुझे हुन्छ अरे। एलवाई लभको लभली, स्मुथको स्मुथली, फुलको फुली, कलरफुली। ल 혼납기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요। Mixer सफा भएन भने चाहेको कलर निस्किँदैन भन्यो यहाँ। अब यसलाई कसरी अब पोजिटिभ सेन्टेन्समा बनाउन सकियो त भन्दा 혼납기가 깨끗해야, यो हादाबाट हेया, यो आनुमेन गयो, 원하는 색이 나와요, 나오다बाट ना वायो। के भनिदियो त यसले भन्दा मिक्सरलाई सफा गरियो भने मात्र चाहेको कलर निस्किन्छ। त्यसैलाई नेगेटिभमा यसले के भन्यो? मिक्सर सफा भएन भने चाहेको कलर निस्किँदैन। अब त्यसलाई पोजिटिभमा के भयो त भन्दा मिक्सर सफा भयो भने मात्र चाहेको कलर निस्किन्छ। भाँडा माझिनस् भने आमाले खाना खान दिनुहुन्न भन्यो एउटाले भाइ। अर्काले भन्यो भाँडा माझिस् भनी मात्र खाना दिनुहुन्छ। हजुर वनानुन सेक्की, त्यसरी नभन्नु होला नि, फेरि कोरियामा अर्कै अर्थ लाग्छ। वनानुन सेक्की भनियो भने त चाहेको कुत्तेकै बच्चै भन्ने हुन्छ। वनादा भने के? चाहना हुनु। नुन भने के? ने। चाहना हुने भनेको चाहने होइन। सेक भने के? कलर। यी भनेको सब्जेक्ट पार्टिकल। अनि त्यसपछि नाहोदा भने के? निस्किनु बाहिर। अनि जियानायो भनेको न निस्किँदैन भनेको मिक्सर सफा भएन भने चाहेको कलर निस्किँदैन। कलर त निस्किने हो नि त।
होइन कि पोजिटिभ फर्ममा जब हजुर तपाईँले तल लेख्नु भएको हुन्छ होइन, त्यसको लास्टमा
लास्टमा नावायो, ना वायो, पोजिटिभमा त नावायो भनेपछि निस्किन्छ, नहुँदाको नावायो, नेगेटिभमा नाहोजी आनायो। यस्तै सैला सैला सोधिदिए त आइसक्यो। ल फाङछङ जिरो भने के? फाङछङ जिरो भने के हो? पेपर। एउटा छुट्यो। छागब छुम्बिरुल मिरी हे नोची आनुम्यान, कामको तयारी अगावै गरिराख्नु भएन भने छागबुल फारो सिजागा सुअप्सो, कामलाई तुरुन्तै सुरु गर्न सकिन्न। पहिले तयारी गरेर राखियो भने बल्ल तुरुन्तै सुरु गर्न सकिन्छ अरे। यसलाई के भन्नु पर्यो त भन्दा छागब छुम्बिरुल मिरी हे नोया, नोत्ताबाट नो आया, फचिमको ठिक माथि ओ आएमा आया, नो आया, यसको पछाडि यो आएपछि यो यसको उच्चारण हुन लाग्यो। जस्तै के भयो? मानी, मान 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 he he मानी होइन नि, मानी भने जस्तै यो नोया नो आया छागबुल फारो सिजा कालसु अप्सयोलाई इसयो। यति हो यहाँ चेन्ज गर्नुपर्ने। यो हट्ने भयो, यति हट्ने भयो यहाँको, अनि यहाँको यो हट्ने भयो, यसको ठाउँमा यो आउने भयो, यसको ठाउँमा यो आउने। अब घरिघरि क्वेसनमा एउटा शब्द जानिएन भने त्यसैमा अड्केर बस्ने पनि होइन अरे। परीक्षामा त्यस्तो हुनसक्छ, विभिन्न शब्द नजानिन सक्छ त्यही बेलामा। घरिघरि अलग पढ्न पनि सकिन्छ परीक्षामा। अब यहाँ मानव यस्तो आयो भने झुक्किन्छ, जस्तै सेङसान भन्ने आयो होइन। अब सेङसान भनेको उस्तै पऱ्यो, हामीले यसलाई अदुवा भनेर पढ्न पनि अगाडि बढ्न पनि सकिन्छ, किनकि सेङसन भन्ने छ नि होइन, उत्पादन।
अदुवा भन्ने पनि त्यति बेला त्यो दिमागले त्यो समयमा त्यो प्लेटफर्ममा त्यस्तो हुन पनि सक्छ। तर के कुरा बुझ्नुहोस् भने अब हामीले अलिअलि कोरियन भाषा पढेर जानेका मान्छेले पछाडि गएपछि त्यसले फेरि स्पष्ट कुरा निकाल्छ अनि त्यसपछि दिमागमा आउँछ भन्ने पनि बुझ्नु पर्यो। त्यहाँ अड्केर बस्नु भएन। जस्तै यहाँ मान्यो अहिले भर्खर मैले यो फाङछङजी भनेको बिर्सेँ, मैले पनि बिर्सिन सक्छु सक्दिनँ? सक्छ। अर्का भाषा आफ्नै नेपाली भाषा कति बिर्सिन्छ। तर अब मलाई यहाँ के भयो त भन्दा हे यहाँ पुगेपछि यसले फेरि यो साँच्ची भन्ने भनेपछि यो सादा भनेको त प्याक गर्नु हो, सस्तो हुनु हो। अब यहाँ सस्तो हुने कुरो छैन, यहाँ अरू चिजले पनि स्पष्ट गराइदियो भनेपछि अब यो प्याक गर्ने कुरा भनेपछि यो के हो? फाङछङजी भनेको पक्का, रो भनेपछि द्वारा भनेपछि प्याकिङ गर्ने चिजद्वारा हो भन्ने बुझ्नु पर्यो अरे कि त्यसरी। अब छेफुमुल कोमकोमागे यो ऱ्यापिङ पेपरद्वारा सामानलाई निहालेर कोमकोमादा भनेको डिटेली, यो डिटेलमा हुनु हो खासमा कोमकोमादा भनेको के। अब यो गे आएपछि के भयो? एलवाई आयो अरे, डिटेली, डिटेल थियो डिटेली भयो अरे। अनि साँच्ची अनुमान प्याक गरिएन भने ऱ्यापिङ पेपरद्वारा सामानलाई डिटेली प्याक गरिएन भने सेफोमल नुगुल्सु इसयो, नोगुल्सु इसयो भनेको नोगुल्दा भनेको नोक्सुदा खिया लाग्नु, नोक्सुदा है यसको भाव खिया लाग्नु, खिया लाग्न सक्छ। लाई अब हामीले के भन्नु पर्यो? अब यहाँ केही गर्नु परेन, यहाँ यो साँच्ची अनुमेनलाई यसलाई हटाइदिनु पर्यो। अनि साया थापा मगर भन्नु होला नि त, साया छेफुमी नोगोल्सुलाई यो अवसर प्याक गरियो भने मात्र प्रोडक्टमा खिया लाग्न सक्दैन। अब खोङ्गुरुल छेछारी थुच्ची अनुमान औजारलाई पुरानै ठाउँमा राखिएन भने, यो छेछारी भनेको अरे आफ्नै ठाउँ, त्यसकै ठाउँ पुरानै जहाँबाट झिकेको त्यहीँ आफ्नै ठाउँ। अब थुजी अनुमान राखिएन भने ठाउँमा पछि फेरिवाल्ते आवश्यक पर्दाखेरि स्विपके सादल सु अप्सयो सजिलै खोज्न सकिन्न भनौँ। अब यहाँ केही गर्नु परेन। यहाँ जी अनुमानमा यो थुदा भनेपछि के भयो? के हुन्छ थो त थुदाको? थु अया हो होइन, थोया उ आएमा अ उ इन्टु अ व ठाउँमा फेरिहाल्थे स्विपके छाजल्सो इसयो। बुझियो भने कति सजिलो छ, कति सजिलो हुन त बुझेरै सजिलो हो नि हो, नबुझे गाह्रो हो नि। ल यहाँसम्म क्लियर भयो। फोगिवा खाची थेवार वासँग आस्यो उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, छाक्को फुल्याङ्गी नभयो घरिघरि वेस्टेज निस्किन्छ। छाक्को भनेको घरिघरि घरिघरि यो नराम्रा कुरामा घरिघरि भनियो, यो फुल्याङ नभयो भनौँ वेस्टेज निक्लिन्छ घरिघरि वेस्टेज, घरिघरि न्यु नखोज भन्ने परेको हुन्छ कोरियामा। अत्त के याद हो के गर्नुपर्छ? ल्याङै वनिनबुथ छाजा फुप्सिदा, वेस्टेज सामानको कारक तत्त्व पहिला खोजी हेरौँ। यो पुथ भने के हो? पहिला छाजा फोप्सिदा खोजी हेरौँ। फुल्याङै वनिनबुत्त छाजाया वेस्टेज सामानको कारक तत्त्व पहिला खोजियो भनी मात्र मुन्जेरू लेखेर समस्याको समाधान गर्न सकिन्छ। हेगेर आधा समाधान गर्नु। ल वनसेर्यो भने के अरे कच्चा पदार्थ उहीको छुङ्न्याङल मात्रालाई छप्सी छौलो छेमेन थैचियो प्लेटयुक्त तराजुमा जोखियो भने हुन्छ। अनि यो छन्जा छौलो छेसेयो इलेक्ट्रोनिक तराजुद्वारा अथवा तराजुमा जोख्नुहोस्। छन्जा छौलो छेया, यो छेदालाई यो सबै त्यही छेया, छेया किन भयो? कम्बाइन्ड भवेल आयो या छेया भनेपछि के भयो? नाप्यो भने मात्र हङ्वाकागे उचित तरिकाले छुक्चङ हाल्सु 있어요 मापन गर्न सकिन्छ। यो छङ्वा गादा भनेको सठिक, उचित, करेक्ट, करेक्टली मापन गर्न सकिन्छ। फिगोनान्दे थकित भएकोले हो छागबजाङ छङ्निनो नेल हाप्सिदा। काम गर्ने ठाउँको व्यवस्थापन चाहिँ भोलि गरौँ, सरसफाइ सोर्नी फोर्नी काम चाहिँ भोलि गरौँ भनेको। छिगुम छङ्नी आएको काप्सिदा अहिले सरसफाइ गरेर जाम। छिगुम छङ्नी आएको खाया बिहप्सिदा हटाएर खाया गइयो भने मात्र नेल फारो छागबुल सिजागा सिसो भोलि सिधै काम सुरु गर्न सकिन्छ। यो फारो भनेको के अरे? तुरुन्तै। मैले यसलाई अर्को भाषामा के बुझ्छु भन्दा सिधै। सिधै भनेको मैले के बुझेको त भन्दा यसलाई नअल्मलिकन, अलमलमा नपरिकन सिधै। ल अब अर्को जाम। नमो थाप्तापेस छागपोल छिफ चोम नेरिल ल्यायो। यो रियल ल्यायो भने के अरे? नेछु धारणा छ। अति उकुस मुकुस भएर वर्किङ ड्रेसको च्यान केही झार्छु, झार्न मन लाग्यो भनेको न मन लाग्यो भनेर भन्नु बुझे नि हुन्छ यसलाई। थाप थाप हेदो उकुस मुकुस भए पनि छिपरुल कुत्काजी ओल्लिस्यो च्यानलाई टपसम्म लगाउनुहोस्। कुत्काजी भनेको अन्तिमसम्म भनेको च्यानको सन्दर्भमा टपसम्म ओल्लिस्यो लगाउनुहोस्। ओल्लिँदाबाट सेयो हटाएर ओल्लया ओल्लया इआएमा यया ओल्लया लगाइयो भने मात्र आन्जन आगे सुरक्षित तरिकाले इराल्सु सहयोग काम गर्न सकिन्छ। हजुर, ओल्लिदा र ओमगिदा, ओमगिदा, ओल्लिदा। ओल्लिदा भनेको माथि सार्नु, च्यानको सन्दर्भमा लगाउनु भन्ने अर्थ लाग्छ। अब स्विचको सन्दर्भमा, अब त्यो बटनको सन्दर्भमा, अरू मेसिनरी चिजमा माथि सार्नु भनेपछि अन गर्नु भन्ने अर्थ लाग्छ। माथि सार्नु, यो सार्नु भनेको के त भन्दा एक ठाउँबाट अर्को ठाउँमा सार्नु, मुभ गर्नु। यसलाई अर्को तरिकाले यसलाई ओसार पोसार गर्नु भनेर बुझे पनि भयो। ओसार पोसार गर्नु, फरक छ थोरै, बुझियो होइन? ल आयो खिगे।
민수 씨, 여기 좀 봐주세요. 원단이 자꾸 엉키는데 어떡하지요?
मिन्सुजी, 여기 좀 봐주세요. यहाँ केही हेरिदिनुस्, यता हेर्नुहोस् त भनेको। 원단이 자꾸 엉키는데 कपडा घरिघरि जेलिएकोले हो, अत्तकाजियो, के गर्ने होला, के गरौँ त?
마두 씨, 기계 속도를 좀 줄여보세요.
माधुजी, ए मधुजी, के सोक्तोरल मेसिनको स्पिडलाई चोम छुर्य पस्यो, केही घटाइ हेर्नुहोस्। छुरिँदा घटाउनु, छुरिया पस्यो घटाइ हेर्नुहोस्।
원단을 펴줘야
원단을 펴줘야 कपडालाई फैलाइयो भने मात्र
고르게 염색돼요.
고르게 염색도요, स्मुथली कलर हुन्छ।
막대기로 이렇게 한 번씩 저어서 원단을 펴주세요.
माक्तेगिरो लट्ठीद्वारा 이렇게 한 번씩 यसरी एक पटकका दरले, सिक भनेके दरले, मात्राले भनेको दरले भनेको, फेरि अब ती जहाँ खाने दरले भनेको होइन। अनि छ हानेर 원단을 펴주세요, कपडालाई फैलाइदिनुहोस्,
그렇게 할게요.
त्यसै गर्नेछु।
그런데 민수 씨, 오늘 염색 작업이 지난번보다 더 오래 걸리는 것 같아요.
그런데 민수지, तर नि मिन्सुजी, 오늘 आज 염색 작업이 कलरको काम 지난번보다 गएको पटकभन्दा अझै ओरे लामो समय खल्लिनुन गत थियो लागे जस्तो छ।
원단이 합성 섬유라서 그래요.
원단이 합성 섬유라서 그래요. कपडा चाहिँ यो कृत्रिम कपडा भएर त्यसो भएको हो।
그리고 진한 색깔로 염색하면 시간이 더 걸려요.
그리고 र 진한 색깔로 यो छिनान भनेको डार्क भनेको डार्क, अझ गहिरो, अझ गाढा, यस गाढा, गाढा कलरद्वारा कलर गरियो भने सिगानी खल्ले समय अझै लाग्छ।
그렇군요.
그렇군요. ए त्यसो पो हो, हैट भनेको होला।
염색이 끝나면 세척 작업을 해야 되지요?
염색이 끝나면 कलर सिद्धियो भने 세척 작업을 해야 되지요.
네.
धुलाइको काम गर्नुपर्नेछ, पर्ने छ होइन?
그럼 저는 가서 세척 작업을 준비하고 있을게요.
ने खुरम त्यसो भने छनुन म चाहिँ खास गएर सेछक छागबुल धुलाइको कामलाई सुम्बिआएको इसुलकयो तयारी गरिरहेको हुनेछु। ल थेदाबे फायो जवाब दिएर 원단이 엉키면 어떤 문제가 있어요? कपडा जेलियो भने कस्तो समस्या हुन्छ? 편색이 잘 안 돼요. Colour राम्रोसँग हुँदैन। सरी, 염색이 잘 안 돼요. Colour राम्रोसँग हुँदैन। 원단을 펴줘야 कपडालाई खोलियो दियो भने मात्र खोरुगे स्मुथली 염색 दियो कलर हुन्छ। 염색 작업 후에 무엇을 해야 돼요? कलरको काम पछाडि कुन काम गर्नुपर्छ? 원단을 세척해야 돼요. कपडालाई धुनुपर्छ। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 염색 작업 전 कलरको काम गर्नु अघि 원단에 있는 कपडामा भएको 불순물을 제거하다 अशुद्ध पदार्थलाई हटाउनु। 염색이 잘 되다 colour राम्रो हुनु। 염색 작업 전에 원단에 있는 불순물을 제거해야 कलरको काम गर्नु अगाडिमा कपडामा भएको अशुद्ध पदार्थलाई हटाइयो भने मात्र 제거해야 돼요 हटाउनु पर्छ। हेरी यहाँ फेरि यहाँ सम्झाइदियो छ एउटा, के सम्झाइदियो छ भने यो आया अया यया हादा दोइदा भनेको अलग चिज हो, नुपर्छ हो। अहिले हामीले पढ्दै गरेको अया आया यया भनेको यो भनी मात्र हो। वे खुरक के याद हो, किन त्यसरी गर्नुपर्छ? या नुपर्छ ल्या फुलसुन मुरुल छेग या यहाँ या फेरि ल्या अशुद्ध पदार्थलाई हटाइयो भने मात्र 염색이 잘 돼야 거든요. Colour राम्रो हुने कारणले हो। गदुनी भनेको ने कारणले हो।
एको कारणले हो पनि हुन्छ, एको कारणले हो, एको कारणले हो। ल अब हामीले बनाउनु पर्यो यहाँ। यमसेक छागप हुए कलरको काम गर्नुभन्दा पछाडिमा सेछक उल छारे आदेयो धुलाई राम्रोसँग गर्नुपर्छ भन्यो हैन। वे खुरके यादेयो किन त्यसरी गर्नुपर्छ भन्दाखेरि सेछकी छारेया धुलाई राम्रो गरियो भने मात्र सेगी छाल नावा गदुनी हो, नाओ गदुनी हो, कलर राम्रोसँग निक्लिने कारणले हो। ल 유용한 표현 महत्त्वपूर्ण अभिव्यक्ति। कथन भनेको कथन। मानी खारुच्या छुसिप्स्यो, धेरै सिकाइदिनुहोस्। विशेष गरी सिनियरले सँगै काम गर्ने भनेर भन्दाखेरि सिनियरले अलिकति प्रशंसा गर्दाखेरि सिनियर खुसी हुँदाखेरि भनिने कुरा हो अरे यो। सिप्सियो सिप्सियो त त्यसै पनि आदरणीय व्यक्तिलाई हो कि होइन? अनि सिनियरले भन्यो खाची इरागे थोएछ सँगै काम गर्ने भएर फाङ्गाब सुम्मिँदा खुसी छु, छारे फोप्सिँदा राम्रो गरी हेरौँ, राम्रो गरौँ अब काम, सँगै काम गर्ने भयो हामीले, खुसी लाग्यो तपाईँसित काम गर्न पाउँदा भनेको सिनियरले जुनियरलाई। उसले सिनियरको सम्मान गर्दै के भन्यो त भन्दा मानी खारुच्या छुसिप्सियो धेरै सिकाइदिनुहोस् तपाईँकै अपेक्षामा अब। ल 한국의 섬유와 패션 산업, कोरियाको लत्ता कपडा र फेसनको उद्योग। ल के ड्रामा वा के ड्रामा भने के भने अरे मैले? कोरियन serial, south Korean serial, अझै नर्थ कोरियन होइन। वा र के फपे कोरियन पपको, कोरियन सिरियल र कोरियन पपको सेगेजगिन विश्वव्यापी इङ्गिए लोकप्रियतामा हिमिब तागत लगाई के फेसने कोरियन फेसनले फेसनी खुक्चे जगरो अन्तर्राष्ट्रिय रूपमा सुमगुल फाक्कै सुमिदा पकड पाइरहेको छ, क्याचमा छ भनेको, छुमक भनेको मुठीमा राख्नु भनेको, 주먹 भन्छ पछि स्किल टेस्टमा। मुठी पार्नुहोस्, फेसे हो, खोल्नुहोस्, पकडमा छ, मुठीमा छ अरे विश्वमा। ओसी नाल्गे दारुन यो भनाइ आयो अरे यहाँ, यो भनाइ कपडा नै पखेटा हो। नाल्गे भने के? विङ्स, पखेटा, दारानुन भनिने कपडा पखेटा हो, कपडाले उडाइदिन्छ अरे के खासमा पखेटा भनेको। सोक्तामी इसुल सङ्दोरो भनाइ भए जस्तै, यो सोक्ताम भनेको भनाइ, कहावत। नाच्न नजान्नेलाई आँगन टेढो भन्छन् नि, त्यस्तै यो सोक्ताम, त्यसलाई के भन्ने? कहावत, भनाइ भए जस्तै हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ येरोबुथ जमानादेखि नै तेवा छाङसोएनुन, यो ते भनेको रियल ते उल्तेको ते भनेको बेला अथवा ठाउँमा मान्दुन ओछारिमुल चुङ्यो आगे सेङ्गा खे वासुमिदा मिल्ने कपडालाई महत्त्वपूर्ण इम्पोर्टेन्टली सेङ्गागे वासुमिदा सोच्दै आइरहेका थिए। आए। के बुझियो त यहाँ भन्दा कुन ठाउँमा अनि कस्ता बेलामा कस्तो कपडा लगाउने हो भन्ने कुरो कोरियनलाई विशेष तरिकाले थाहा छ अरे। कस्तो बेला भन्नाले बिहा, पार्टी, चाडपर्व अथवा कुन कुन समय कुन कुन बेलामा कस्तो कपडा लगाउने हो अनि कुन ठाउँमा कस्तो कपडा लगाउने हो, ठाउँ र बेलालाई मिलाएर जुदाएर कपडा लगाउन कोरियनलाई आउँछ अरे। हाम्बोक कहिले लगाउने हो, जिन्स प्यान्ट कहिले लगाउने हो, हाफ प्यान्ट कहिले लगाउने हो, वान पिस कहिले लगाउने हो, कोट कहिले लगाउने हो, त्यो कोरियनलाई राम्रोसँग थाहा छ अरे। अब हाम्रो पालामा मामा घर जाँदा पनि त्यही स्कुलको निलो ड्रेस होइन, बिहामा जाँदा पनि त्यही निलो ड्रेस स्कुलको, मैलो भएर काती भह त्यो नयाँ लाएर आयो भने कसैले त त्यो त पुरै स्कुलभरिकाले टुवा परेर हेरेर आयो, हेरिरहने हो नि त, झोला नयाँ किनो, स्कुल नयाँ किनो भने त्यस्तो हुँदैन अरे त्यहाँ। कुरो बुझ्नु भएन? कुन ठाउँमा कस्ता कपडा लगाउने भन्ने कुरो कोरियनहरूलाई जमानादेखि थाहा हुँदै आएको छ। फेसने थियान, फेसनका बारेमा सन्जोदुरे पुर्खाहरूले, पहिलाका मान्छेहरूले इरान ख्वान्सिमन यस्ता रुचि, यस्ता चाहना, ख्वान्सिम भनेको चासो, यस विशेष चासो, हाङ्गुगे समियुवा कोरियाको टेक्सटाइल र फेसन सानप फाल्जनवे फेसनको उद्योगको विकासको मितकरुमी थ्यासमिदा आधार बन्यो। मितकरुम भनेको आधार। तिनीहरूले त्यस्तो सोच दिएको भएको कारणले, तिनीहरूले त्यसरी कपडालाई मेन महत्त्वपूर्ण भएको कारणले चाहिँ अहिले कोरियाको के सोचेछन् पुर्खाहरूले, के सोचेछन् कुन ठाउँमा कस्ता कपडा लगाउने हो। कपडा भनेकै विङ्स हो, कपडा भनेकै पखेटा हो भन्ने भनाइ भए जस्तै तिनीहरूले सही कपडा सही ठाउँ र सही बेलामा लगाएको कारणले अहिले कोरियाको फेसन र कपडा कम्पनीको विकास, टेक्सटाइलको विकासको मुख्य आधार बन्यो अरे।
बुझियो होइन? केही छ यसमा? छन धेरै छ, सबै जानिएको छ। ल यता जाऊँ। वल्लेरुल खागोङ आयो कच्चा पदार्थलाई प्रशोधन गरी 섬유를 생산하는 टेक्सटाइललाई उत्पादन गर्ने 섬유 산업과 लत्ता कपडाको उद्योग र 섬유를 이용하여 लत्ता कपडालाई प्रयोग गरी 원단을 만드는 कपडा बनाउने फाङ्जिक सानबल कपडा उद्योग चाहिँ 한국 전쟁 이후 कोरियन विश्वयुद्ध पछाडि 한국의 경제 재건을 कोरियाको अर्थतन्त्रको आधारलाई 재건 कोरियाको अर्थतन्त्र पुनर्निर्माणलाई 위한का निम्ति 산업화 औद्योगिकरण सिगिए समयमा 시작되었습니다 सुरु भएको थियो। अब यहाँ हेर्नुहोस्, कच्चा पदार्थलाई प्रशोधन गरेर के के प्रकारबाट बन्छ त? अब कपडा काठबाट बन्यो होला, अरू विभिन्न के केबाट के के चिजहरू चाहिने त्यसलाई प्रशोधन गरेर 섬유를 생산하는 लत्ता उत्पादन गर्ने, लत्ता भारी कपडाका ठुला थानलाई लत्ता बन्यो। अब सन्यु सानबग्वा यो लत्ताको उद्योगसँग 섬유를 이용하여 लत्तालाई ठुला रोललाई प्रयोग गरी 원단을 만드는 कपडा बनाउने। अब साना साना चाहिएका कपडा बने फान्जिक कपडा बनाउने सानब, लुगा बनाउने सानब भनेर बुझ्यो भयो। यहाँ सबै सिमिलर जस्तै वर्डहरू छन्, त्यो माथिल्लो श्रेणीको र तल्लो तल्लो श्रेणी हुँदै गएको कपडाको चिज भनेर बुझे पनि भयो। सानोबुन उद्योग चाहिँ हाङ्गुक जनजेङ कोरियन गृहयुद्ध, गृहयुद्ध भनेको कोरियामा कहिले चलेको थियो? 1950 देखि 1953 सम्म 3 वर्ष गृहयुद्ध चल्यो। त्यस पछाडि गृहयुद्ध भनेको आफ्नै देशमा कम्युनिस्ट र अनि अर्को पार्टीबीच झगडा हुँदा, लडाइँ हुँदा 3 वर्ष युद्ध चल्दाखेरि तहस नहस भयो। त्यसपछि यही आजभन्दा लगभग 75 वर्ष 76 वर्ष पहिला उत्तर कोरिया र दक्षिण कोरिया बन्यो। पार्टी पार्टी नमिलेर दुई देश विभाजित भयो, अनि एउटै देश थियो त्योभन्दा पहिला। त्यसपछि कोरिया, हामी जाने दक्षिण कोरिया विश्वको सबभन्दा गरिब देश, नेपालले पनि सहयोग गरेको देश, राहत गरेको देश चाहिँ यस पछाडि कोरियाको अर्थतन्त्रको पुनर्निर्माणका निम्ति औद्योगिकरणको समयमा सिजाक सुविधा सुरु भयो। कपडाले पनि त्यति बेला के गर्यो त भन्दा अब औद्योगिकरणको मार्केट लियो र अगाडि बढ्यो। थुकी विशेष गरी थेगुलुन, थेगु सहर चाहिँ पोखरा चाहिँ भनेको त्यहाँ एउटा सहरको नाम, बुसानको नजिकै पर्ने थेगु सहर चाहिँ फाङ्जी बबल कपडा निकाल्ने कम्पनी चाहिँ उद्योगलाई छुङसिमरो केन्द्रित गरी थेख्युमो सम्यु खोङजाङी, यो थेख्युमो भन्ने लत्ता कपडाको फ्याक्ट्री सेवाजिमेन्स खोल्दै सम्यु थोसिरो लत्ता कपडाको सहरको रूपमा फाल्जन सुविधा विकास भयो। अब यहाँ विशेष गरी त्यो थेगु भन्ने सहरमा के कुन कपडा कम्पनीको उद्योग रहेछ त भन्दा यो थेग्युमो भन्ने लत्ता कपडाको फ्याक्ट्री खोलेर त्यो सहरै केमा फेमस भएछ त भन्दाखेरि कपडाको नाम लिने बित्तिकै थेगु भन्ने बुझ्दा रहेछन्। अब पोखरामा कपडाको नाम लिने बित्तिकै कतिले पन्थी गल्ली भनेर बुझ्छन् नि, कतिले कपडाको नाम लिने बित्तिकै भाटभटिनी भनेर बुझ्लान्, या अरू कुनै कम्पनी भनेर बुझ्लान्, कम्पनी भनेर बुझ्छन्। कोरियामा चाहिँ बनाउने ठाउँ यो कम्पनीको कपडा भनेर बुझ्छन्। अरू 2000 इरु र 2000 वर्षको दशकमा आएर हाङ्गुगे सम्यु सानबे कोरियाको लत्ता कपडाको उद्योगमा छमदान खिसुरी थोइब थोम्यान्स विशेष टेक्नोलोजी सिपमा सहयोग पुग्दै थोइब भनेके सहयोग के गर्दै भित्र्याउँदै बाधा भित्र्याउँदै खानुङसङ समिउवा खिनुङसङ समिउवा टेक्नोलोजी युक्त लत्ता कपडा र खातोन खोफोम सिरै त्यस्तै उच्च गुणस्तरीय सोजेरुल सिङसान के सामानलाई उत्पादन गर्न सक्ने गरी सुविधा भयो। इरान खेलग्वारो यसको रिजल्टद्वारा 2022 आङ्गोगे 2022 को कोरियाको सम्यो सानमुल उद्योग लत्ता कपडाको उद्योग चाहिँ वाक सम्युवा रासायनिक लत्ता कपडा र हो फ्यन्जिक मुरुल छुङ्सीमुरो फेन्जिक मुल भनेको सिलाइ बुनाइका कपडा ह्यान्डलुम भन्छ क्या त्यसलाई, हातबाट बनाएका कपडा छुङ्सीमुरो सेगे केन्द्रित गरी विश्वमा सिजाङ छम्युरुल विश्वको लत्ता कपडाको बजारको तथ्याङ्कमा चाहिँ युग्युई इरानन छैटौँ छ भन्ने छैटौँ नोफोन उच्च भएको ख्यङजक न्याङोल प्रतिस्पर्धालाई खाचुगे थ्यासुमिदा तयारी गर्न सक्ने भयो, लिन सक्ने भयो। अहिले कोरिया विश्वको यो लत्ता कपडामा छैटौँ नम्बरमा छ 2022मा भनेर। हजुर के भनेको? सोझे सामान अरू इरु र के भन्ने यसलाई ठ्याक्कै दशकमा आएर उदाएर, उदाउने भनेको त्यहाँ सूर्य भन्ने लाएन, 2020 को दशकमा उदाएर झ्याप्पै आएर भनेको। अरू अब बाँकीलाई अब भोलि सुरु नगर्नु पर्यो रहेछ, आज सिद्धिएन।